आइया साथीहरू, म यो तरिकाले लडेँ होइन। आइया थोक्रे, आइया म कहाँ पसी गएँ। आइया मलाई फेरि आइया थोक्रे, मेरो छाता कहाँ पुग्यो, मेरो ब्याग कहाँ पुग्यो। आइया आइया धन्न मलाई केही भएन। हेर्नुहोस् न, म यहाँ लडी गएँ, मेरो ब्याग, मैले कपी लाँदै थिएँ, मेरो छाता उतल पुग्यो। आइया थोक्रे के खालको छ्या। आइ एउटा ए भगवान्, ए मलाई के साह्रो हैरान बनाएको छ्या। मेरो कपी यहाँ, आइ मेरो छाता यता, आइ मार्यो थोक्रे। कस्तो खालको बाटो हुनु पनि बाटो यस्तो छ। आइ म हैरान भएँ साथीहरू। केही भएन होला भनेको हल्का हातमा चोट लागेछ यहाँनिर। अब पुरै ब्लड अलिअलि आइरहेछ, हल्का, एकदम धेरै पोलिरहेछ क्या, हेर्दाखेरि हल्का देखिरहेछ, एकदम धेरै पोलिरहेछ। अब अरू ठाउँ कता कता चोट लाग्यो थाहा छैन क्या, पोलिरहेछ हात खुट्टाहरू पुरै। सायद चोट लागेको जस्तो छ हातमा चाहिँ, मैले देखिहालेँ एकदम पोल्यो क्या। अनि पोलेर हेरेको त के भएछ भनेको चोट लागेछ हल्का लडेर। है भगवान्, अरू कता कता चोट लाग्यो थाहा छैन। हात अरू हात यताको हात पनि पोलिरहेछ, खुट्टाहरू पोलिरहेछ क्या पुरै। गाह्रो छ जिन्दगी। गर्मी भइरहेछ फेरि हो, बादल लागिरहेछ नि त हल्का, अनि घाम पनि हल्का लागिरहेछ, तर पनि गर्मी भइरहेछ साथीहरू। सम्पूर्णमा सेवा, अर्को नयाँ भिडियोमा हार्दिक स्वागत छ। अनि योभन्दा अगाडि देख्नुभयो होइन, म बिहान झर्दाखेरि चाहिँ लडेको थिएँ। अनि त्यही लडेको कारणले होला यो जिउहरू एकदम धेरै बेसी दुखिरहेछ क्या आज। अनि हिँड्नलाई एकदम धेरै गाह्रो फिल भइरहेछ, अनि छाती पनि दुखिरहेछ। योभन्दा 2 वर्ष अगाडि छातीमा मेरो समस्या देखेको थियो नि त, अनि मैले चाहिँ चेकअपहरू गराउँदै 6-7 महिनासम्म औषधि खाएको थिएँ। अनि अलिक ठिक भए जस्तो भएर चाहिँ मैले औषधि खान छोडिरहेको थिएँ। फेरि पनि छातीमा समस्या भइरह जस्तो फिल भइरहेछ, छाती एकदम धेरै दुखिरहेछ। छाती दुख्ने चाहिँ 1-2 दिनदेखि नै भइरहेको थियो। अनि यो पछाडिको पाता जिउहरू चाहिँ सबै दुखिरहेछ काराकुरुक होइन, हिँड्न सकिरहेको छैन। सरहरू चाहिँ गइसक्नुभयो। अनि एकदम धेरै अघि बिहान त त्यस केही भएको थिएन, हात खुट्टाहरू पोलिरहेको थियो, अनि अलिअलि हातमा चोट लागेको थियो, ए केही भएन रहेछ भन्ने भइरहेको थियो। तर अहिले झन् झन् बासी भइरहेछ, अनि सास फेर्न पनि हुँदैन होइन, कस्तो धेरै गाह्रो भइरहेछ नि त हिँड्न पनि, कति बेला पुग्ने होला भन्ने भइरहेछ। उकालो छ नि त, अझै निकै धेरै बाटो छ, कस्तो धेरै गाह्रो भइरहेछ साथीहरू। के भयो हो यस्तो मलाई, यस्तै पाराले हो भने भोलि म स्कुल आउन धेरै गाह्रो पर्नेछ होइन। अनि अर्को कुरा मलाई नि यो के ल्याइदिएछ मेरो विद्यार्थीहरूले, गेस गर्न सक्नुहुन्छ? यो चाहिँ देउले च्याउ हो। भरै घर पुगेर चाहिँ म तपाईँहरूलाई पनि खोलेर देखाउँछु होइन। अनि यो चाहिँ दाजु बहिनीले ल्याइदिएको भनौँ न, दाजु कक्षा 4 पढ्छ, बहिनी कक्षा 1मा। अनि उनीहरूले मलाई माया गरेर ल्याइदिएको होइन। अनि मैले पनि अब उनीहरूलाई आवश्यकता परेको साना साना चिजहरू चाहिँ दिने गर्छु नि त। अनि उनीहरूले माया गरेर मलाई ल्याइदिएको हो यो चाहिँ। अनि मैले सोधेँ उनीहरूलाई, अब पैसा दिउँ भने त केटाकेटीले खाएर सकाउँछ नि त, अब उनीहरूको चिजहरू यत्तिकै खान पनि हुँदैन, माया गरेर ल्याइदिए पनि। अनि मैले भने तिमीहरूलाई के आवश्यकता छ म त्यही ल्याइदिन्छु भन्दाखेरि चाहिँ कति ज्ञानी छन् क्या, अरू कुरा भन्दैनन्, हामीलाई डट कपी ल्याइदिनु न मिस भनेर कति धेरै खुसी हुन्छन् होइन। अनि डट कपी ल्याइदिनु भनेको छ, त्यही भएर भोलि म यसको मायाको फिर्ता स्वरूप उनीहरूलाई पनि म मेरो तर्फबाट डट कपी अनि पेन्सिल दिनेछु। अनि यो च्याउ चाहिँ म तपाईँहरूलाई घर गएर देखाउँछु ल, तर कतिखेर घर पुग्छु मलाई नै थाहा छैन, गाह्रो छ साथीहरू। मलाई हिँड्न एकदम धेरै गाह्रो भइरहेछ, एक्लै छु नि त जङ्गलमा, अनि त्यही भएर म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु। मोबाइल नै मेरो साथी भएको छ होइन। बसौँ भने बस्ने ठाउँ पनि छैन क्या साथीहरू, अब एकदम धेरै पानी परिरहन्छ नि त, अनि बाटो प्रायः हिलै हिलो छ होइन।
सास फेर्न पनि गाह्रो भएको छ, बोल्न पनि गाह्रो भएको छ हुनको लागि चाहिँ। तर पनि मलाई भिडियो बनाउन मन लागिरहेछ, किन भन्दाखेरि अब एक्लै छु अनि एक्लै हिँड्नुभन्दा बरु आफै भिडियो बनाउँदै बोल्दै हिँड्छु भनेर। एकदम धेरै गाह्रो भइरहेछ। अझै पुग्न धेरै बाँकी छ नि त, कति बेला पुग्ने र आराम गर्ने भइरहेछ। साथीहरू, अघिको नानीले ल्याइदिएको देउले च्याउ कस्तो राम्रो छ क्या। यो भिडियोमा त मजाले देखिएको छैन होला, तर वाउ कस्तो धेरै छिपेको पनि छैन नि त, कस्तो कोपिलै कोपिला छ, कस्तो राम्रो छ। वाउ, thank you सानो, यो मिठो सब्जीको लागि। कस्तो मिठो हुन्छ है। तपाईँहरूले खानुभएको छ कि छैन नि? अनि खाने भए आउनुहोस् ल, धेरै छ, सँगै खानुपर्छ। साथीहरू, म चाहिँ आइपुगिसकेँ घर होइन। अनि मलाई पानीले आधी बाटोमै भेट्यो नि त, पानी पनि पर्न थालेको छ। वा, कस्तो राम्रो च्याउ, खाने भने आउनुहोस् ल। ल, छोटो भिडियो मैले बनाएको थिएँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Bye bye.